आज गणतन्त्र दिवसकै दिन प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध काठमाडौँमा प्रदर्शन। गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै माइतीघरमा प्रदर्शन। स्वास्थ्य मन्त्रीका श्रीमान सरोज सिंह दोस्रो वरीयतामै एसपीएमा बढुवा। लोकप्रियतावाद भन्दा भविष्य निर्माण गर्ने बजेट चाहिएको नेपाली काङ्ग्रेसका नेताको भनाई। उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपाल बीच पार्टी एकता। मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। मठ मन्दिरमा आगो लगाउँछु भन्ने जनक परिवार परे पक्राउ। मन्त्री परिषदको बैठकबाट भयो बजेट स्वीकृत। अब बजेट भाषण गर्दै गणतन्त्र दिवसमा तीन विपक्षी दलहरूको एउटै आवाज, संविधान र गणतन्त्रको रक्षाका लागि जिम्मेवार बन्नु। गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूको शून्य उपस्थिति, बोलाइएन कि गइनन् त, यसबारे विशेष रिपोर्ट। भ्रष्टाचारदेखि डिजिटल क्रान्तिसम्म बालेन्द्र शाहको जम्मा 60 दिने रिपोर्ट कार्ड। गणतन्त्रको रक्षा र सुदृढीकरणबाट मात्रै मुलुक समृद्ध हुने सभापति गगन थापाको टिप्पणी। गणतन्त्रले राज्य सत्ता र शक्तिको स्रोत नागरिकलाई मानेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। 753वटै पालिकामा जित्ने लक्ष्य श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले राखेको भनाई। यस अघि पनि भन्दथे प्रधानमन्त्री मै हो, गणतन्त्रको विकल्प कुनै निरङ्कुश वा वंशवादी व्यवस्था हुनै नसक्ने भीष्म राज आङदेङबेको भनाई। गणतन्त्रले जनतालाई देशको मालिक बनायो, यसलाई जोगाउन शासन शैली सुधार्नुपर्ने प्रथम राष्ट्रपतिको भनाई। 55 वर्ष उमेर पुगेका सरकारी कर्मचारीहरूलाई अनिवार्य अवकाश पठाइँदै बजेटमा हुनेछ घोषणा। गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूको किन भयो त शून्य उपस्थिति? बालेन्द्र शाहले सिंहदरबार छिरेको 60 दिनमै मच्चाई तहलका। तीन नेताको घर खला खानतलासी हुने, पक्राउ पुर्जीमा हामीलाई मात्रै राख्ने भन्दै देउबा दम्पतिको निराशजनक स्टाटस। र दर्शक महानुभावहरू, राजनीतिक मतभेदभन्दा माथि उठेर राष्ट्रिय सहकार्य गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आज गणतन्त्र दिवस, न त प्रधानमन्त्रीको शुभकामना न त देशव्यापीलाई सम्बोधन। रासपाबाट पनि किन आएन त सन्देश भन्ने प्रश्न उठेको छ। देशमा आज 19औं गणतन्त्र दिवस मनाउँदै गर्दा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शुभकामना सन्देश पनि दिएका छैनन्। राष्ट्र प्रमुख राष्ट्रपति रामचन्द्र पौडेल, व्यवस्थापिका प्रमुख सभामुख डीपी अर्याल र राजनीतिक दलहरूबाट यस अवसरमा शुभकामना सन्देश आउँदा सरकार प्रमुखबाट भने शुभकामना समेत दिएन। त्यति मात्रै होइन, सरकारकै कार्ययोजनामा शुक्रबार सैनिक मञ्च टुँडिखेलमा आयोजित गणतन्त्र दिवस विशेष समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह पत्नीसहित पुगे, तर सम्बोधन भने गरेनन्। उनी त्यहाँ दर्शक मात्रै भएर बसे। यस्तो महत्त्वपूर्ण अवसरमा प्रधानमन्त्रीबाट देशवासीको नाममा सम्बोधन मात्र नभएको होइन, शुभकामना पनि आएन। बरु प्रधानमन्त्री कार्यालयले भने सामाजिक सञ्जाल मार्फत गणतन्त्र दिवसको शुभकामना दिएको छ, तर प्रधानमन्त्रीका तर्फबाट आएको छैन। त्यसो त अन्य राजनीतिक दलका तर्फबाट पार्टी प्रमुखहरू गणतन्त्र दिवसको शुभकामना जारी गर्दा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि शुभकामना सन्देश आएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी तथा प्रधानमन्त्री बालेन्द्रका गतिविधिले उनीहरूको गणतन्त्रप्रतिको प्रतिबद्धतामै प्रश्न उठेको छ। त्यसो त सांसद समेत प्रधानमन्त्रीले हालसम्म सांसदमा समेत सम्बोधन नगर्दा लगातार विपक्षी दलहरूले प्रधानमन्त्रीको खोजी गरी सांसद अवरोध गर्दै आएका छन्। प्रधानमन्त्रीले सांसदमा सम्बोधन नगरे र सांसद र जनताको अपमान गरेको उनीहरूको आरोप रहेको छ। यसको अग्रपन्थीमा श्रम सांस्कृतिक पार्टीका नेता समेत रहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। आज यता गणतन्त्र दिवसको दिनमा दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै डोजर आतङ्क बन्द गर भन्दै यति बेला उनी विरुद्ध आन्दोलन भएको छ।
संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल, बृहत नागरिक आन्दोलन र जेनजेट मुभमेन्ट अलायन्सले गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने नारासहित माइतीघर मण्डलामा कविता, नाटक, वक्तव्य तथा सिटी जुलुससहित प्रदर्शन गरेका छन्। बिहिबार आयोजित प्रदर्शनमा सहभागीहरूले जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, घर खोस्ने शासक चाहिँदैन, जनविरोधी निर्णय मान्दैन र डोजर होइन समाधान दे, सुकुम्बासीहरूलाई सम्मान दे लगायतका प्लेकार्ड बोकेर दर्शक महानुभावहरू उनीहरूले प्रदर्शन गरेका थिए। दमन शोषण बन्द गर, डोजर होइन समाधान दे, सुकुम्बासीलाई सम्मान गर, संविधान अधिकार व्यवहारमा उठीबास, डोजर आतंक बन्द गर, गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै दर्शक महानुभावहरू यति बेला आन्दोलनको आँधीहुरी सुकुम्बासीहरूले गरेका छन्। यद्यपि वास्तविक सुकुम्बासीहरूले भने दर्शक महानुभावहरू सरकारले दिएको सेल्टरमा बसेको पनि जानकारी प्राप्त भएको छ। यसबारे के भन्नुहुन्छ? यता दर्शक महानुभावहरू, मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्ने बताएका छन्। पार्टी स्थापना दिवसका अवसरमा शुक्रबार पार्टी कार्यालय चाबाहिलमा आयोजित झण्डोत्तोलन कार्यक्रममा अध्यक्ष लिङ्गदेनले आयोगको प्रारम्भिक प्रतिवेदनले धेरै कुराहरूको उजागर गरेको भन्दै यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्ने बताएका छन्। अभूतपूर्ण जनमत प्राप्त गरेर वर्तमान सरकार गठन भएको भन्दै उनले जनताको आशा र विश्वासमा कुठारघात हुने खालको काम सरकारले गर्न नहुनेमा जोड दिएका छन्। यसअघि एकल बहुमत प्राप्त गरेको दलले 5 वर्ष सरकार चलाइएको इतिहास नरहेकाले विगतको राजनीतिक दलले गरेका कमी र कमजोरी दोहोऱ्याउने सुविधा अहिलेको ठुलो दललाई नरहेको बताएका छन्। उनले होसियारीपूर्वक जनताको विश्वासलाई सरकार साकार पार्ने काममा अगाडि बढ्न सरकारलाई शुभकामना पनि दिएका छन्। अध्यक्ष लिङ्गदेनले गणतन्त्रको करिब 2 दशकमा के पायौँ र के गुमायौँ भन्ने समीक्षा गर्ने बेला आएको बताए। गणतन्त्रपछि मुलुकमा अर्थतन्त्र मजबुत हुन नसकेको र सुशासन कायम हुन नसकेकाले देशले जित्ने एउटा नवीन समझदारी गर्न जरुरी रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच भाषण यति बेला बजेटको भाषण सुरु भएको छ। झोलामा होइन नेपाली कागजले बनेको खाममा स्वर्णिम वाग्लेले बजेट ल्याएको देखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट पुस्तिका झोलामा नबोक्ने भएका हुन्। मन्त्री परिषद बैठकबाट बजेट पारित गर्न वाग्ले अर्थ मन्त्रालयबाट मन्त्री परिषदको बैठकमा सहभागी हुन पुगेका हुन्। स्वर्णिम वाग्ले नेपाली कागजको खाममा रिबनले बाने बेरेको बजेट पुस्तिका लिएर प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय पुगेका छन्। यसअघि कालो झोलामा बजेट विवरण बोकेर ल्याउने परम्परा रहेको थियो भने पूर्व अर्थमन्त्री वर्षमान पुनले नेपालमै बनेको अल्लोको झोलामा बजेट पुस्तिका लगेका थिए। तर दर्शक महानुभावहरू, अहिले भने झोलामा होइन नेपाली कागजले बनेको खाममा डाक्टर स्वर्णिम वाग्लेले बजेट देखाएका छन्, अर्थात् लिएका छन्। अब यो पढ्ने क्रम जारी रहनेछ। डाक्टर स्वर्णिम वाग्लेले अर्थात् अहिलेको नयाँ सरकारले दर्शक महानुभावहरू कस्तो ल्याउला, तपाईँहरूलाई के लाग्छ? बजेट बोक्न यसपालि बेग्लै झोला छैन, तर नेपाली कागजले बनेको खाममा बेरिएको पुस्तक भने रहेको छ। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, गणतन्त्रको मूल समारोह कार्यक्रममा पूर्व प्रधानमन्त्री कोही पनि उपस्थित नभएपछि यति बेला निकै ठुलो चर्चाको विषय बनेको छ। गणतन्त्र दिवसका अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित समारोहमा आज कुनै पनि पूर्व प्रधानमन्त्री देखा नपरेपछि हंगामा मचिएको छ। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेका थिए भने प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएका थिए। हरेक वर्ष जेठ 15मा मनाइने गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गर्ने परिपाटी रहेको छ। यसै अनुसार निमन्त्रणा गरिएको थियो, तर पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायत कोही पनि उपस्थित भएका थिएनन्। समारोह आयोजनका लागि प्रधानमन्त्रीकै अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति गठन हुन्छ र गृह मन्त्रालयसँगको सामान्यमा प्रधानमन्त्री कार्यालयले कार्यक्रमको व्यवस्थापन गर्दछ। गणतन्त्र दिवसमा पाहुनाहरू डाक्ने कार्य भने गृह मन्त्रालयले गर्दै आएको छ। गृह मन्त्रालयका उपसचिव सन्तोष पाण्डेले हरेक वर्ष जसो यस वर्ष पनि सबै पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गरिएको बताए। हामीले प्रोटोकल अनुसार सबैलाई निमन्त्रणा पठाएका हौँ, पूर्व प्रधानमन्त्रीहरूलाई कसैलाई पनि छुटाइएको छैन उनले भने, तर आज पूर्व प्रधानमन्त्रीज्यूहरूको उपस्थिति भएन बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यता प्रचण्ड, शेरबहादुर देउबा, केपी शर्मा ओली फेरि एक हुने संकेत देखिएको छ। यसमा गगन कुमार थापा अर्थात् नयाँ नेता पनि मिसिएका छन्। यो सँगै गणतन्त्र दिवसमा तीन विपक्षी दलहरूले एउटै आवाज निकाल्दै संविधान र गणतन्त्रको रक्षाका लागि जिम्मेवारी बनाऊ भनेका छन्। 19औं गणतन्त्र दिवस शुक्रबार धुमधामका साथ मनाइएको हो। गणतन्त्र दिवस मूल समारोह सैनिक मञ्च टुडीखेलमा आयोजना गरिएको हो। गणतन्त्र दिवसमा यो पटक प्रधानमन्त्रीले नभई राष्ट्रपतिले सम्बोधन गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सम्बोधन गर्न नचाहेर राष्ट्रपति रामचन्द्र पौडेललाई सम्बोधनका लागि आग्रह गरेका थिए। पहिलो संविधान सभाको चुनावपछि 2065 जेठ 15 गते संविधान सभाको बैठकबाट शाहवंशीय शासनको अन्त्य गरी गणतन्त्र घोषणा गरिएको थियो। अहिले 19औं गणतन्त्र दिवसमा पुग्दा त्यति बेलाका प्रमुख दलहरू सङ्घीय सत्ताबाट किनारकृत भएका छन्। अहिले नेपाली काङ्ग्रेस, एमाले र नेकपा विपक्षी हुँदा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। गत भदौमा भएको जेनजी आन्दोलनको छायामा फागुन 21मा सम्पन्न प्रतिनिधि सभामा चुनावबाट पुराना स्थापित दलहरू एकैपटक किनारा लाग्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा नयाँ शक्तिको उदय भएको छ। त्यसैले दर्शक महानुभावहरू, अब आउने चुनावमा प्रचण्ड, केपी ओली र गगन कुमार थापा मिल्ने भित्रभित्र सङ्केत पाइसकिएको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ र अहिलेका पुराना भनेर चिनिएका पुराना र ठुला दल भनेर चिनिएका पुराना नेताहरूले विपक्षीहरूले एउटै आवाज पनि निकालेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहको आह्वानमा मन्त्री परिषदको बैठकले बजेट स्वीकृत गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट सम्बन्धी महत्त्वपूर्ण निर्णय लिन आज मन्त्री परिषदको बैठक बोलाएको थियो र बजेटलाई स्वीकृत गर्ने भएको हो। प्रधानमन्त्रीको प्रेस विज्ञ दीपक दाहालका अनुसार जेठ 15 गते दिउँसो 2:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बैठक बस्ने गरी बोलाइएको थियो। सरकारी स्रोतका अनुसार बजेट संसदमा प्रस्तुत गर्नु अघि मन्त्री परिषदबाट स्वीकृत लिनुपर्ने संवैधानिक प्रक्रिया अनुसार बैठक आह्वान गरिएको हो। बैठकमा आर्थिक वर्षको बजेटसँगै अन्य समसामयिक नीतिगत निर्णयहरू पनि हुने अपेक्षा समेत गरिएको थियो। सरकारले बजेट मार्फत विकास निर्माण, आर्थिक वृद्धि र सामाजिक क्षेत्रका प्राथमिकताहरूलाई सम्बोधन गर्ने तयारी गरेको हो। क्याबिनेटले पास गरेपछि सङ्घीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट सार्वजनिक गर्न लागेका छन्। यसैबीच आज गणतन्त्र दिवसको दिनमा पनि प्रधानमन्त्री बालेन्द्र शाह बालेन विरुद्ध डोजर आतंक मुर्दाबाद भन्दै मार्च पास भएको छ। गणतन्त्र दिवसको सन्दर्भ पारेर भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले भूमिहीन सुकुम्बासी मार्च पास गरेका छन्। विकल्प बिना राज्यले चलाएको संवेदनहीन डोजर आतंक र उठीबास विरुद्ध उनीहरूले सडक प्रदर्शन गरेको बताएका छन्। मार्चमा सहभागीहरूले गणतन्त्र जिन्दाबाद, जीवयनतन्त्र मुर्दाबाद, मुर्दाबाद, गणतन्त्र मुर्दाबाद लगायतका नारा लेखिएका थिए। संयुक्त राष्ट्रिय सुकुम्बासी नागरिक आन्दोलन र जेनजी मुभमेन्ट अलायन्सले संयुक्त रूपमा उक्त मार्चको आयोजना गरेको जानकारी प्राप्त भएको छ। आफ्नो थाथलोबाट विकल्प बिना हटाउन खोजिएको भन्दै विरोधमा उत्रिएका उनीहरूको मार्च माइतीघरबाट सुरु भई बिजुली बजार हुँदै नयाँ बानेश्वरसम्म पुगेको छ। प्रदर्शनकारीहरूले राज्यले आफूमाथि अमानवीय व्यवहार गरेको भन्दै तत्काल उचित विकल्प सहितको व्यवस्थापन गर्न समेत उनीहरूले माग गरेका छन्। यसैबीच धार्मिक स्थल लक्षित गरी भड्काउ अभिव्यक्ति दिएको आरोपमा एकजना पक्राउ परेका छन्। मठ मन्दिरमा आगो लगाउँछु भन्ने जनक परिवार पक्राउ परेका हुन्। काठमाडौँ प्रहरीले जनाए अनुसार पक्राउ पर्ने व्यक्ति रुकुम पश्चिमको 8 बीचको कोट नगरपालिका 12 घर भई हाल टोखा नगरपालिका 8 बानिएटारमा बसोबास गर्दै आएका 27 वर्षीय जनक परिवार हुन्। प्रहरीका अनुसार परिवारले सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएका भिडियोहरूमा धार्मिक संरचना तथा मठ मन्दिर जलाउँछु तथा लक्षित गरी भड्काउ अभिव्यक्ति दिएका थिए। ती अभिव्यक्तिले धार्मिक सद्भावमा असर पार्ने प्राकृतिक रहेको प्रारम्भिक मूल्याङ्कन गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको छ र घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको छ। यसैबीच दर्शक महानुभावहरू, 60 दिनमै बालेन नेतृत्वको सरकारले सुशासन, डिजिटल सेवा, भ्रष्टाचार नियन्त्रण र संरचनागत सुधारमा आक्रामक कदम चाल्दै पुराना राजनीतिक दल नजिरहरू तोड्ने प्रयास गरेको छ। केही विवाद र आलोचनाका बीच पनि सरकारले नागरिकमा आशा जगाउने गरी काम अगाडि बढाएका कारण पनि बालेनलाई प्रभावशाली र गतिशील प्रधानमन्त्रीका रूपमा स्थापित देखिएको छ। बालेन्द्र शाह अर्थात् बालेन नेतृत्वको सरकारले बुधबार 60 दिन पुरा गरेको छ। झन्डै 2/3को बहुमतसहित सत्तारोहण गरेका बालेन्द्र शाहले सरकारले अहिलेसम्म धेरै मानकहरू तोडेको छ। 60 दिनभित्रै आम नागरिकले महसुस गर्ने गरी सरकारले काम कारबाही अगाडि बढाएको छ। देशकै सबैभन्दा युवा प्रधानमन्त्री बनेका बालेनले यो 60 दिनभित्र ठुलै हलचल मचाएका छन्, जुन विगतका सरकारहरूले वर्षौंसम्म पनि गर्न नसकेको अवस्था थियो। 100 दिने कार्ययोजना, विद्यार्थी र ट्रेड युनियनमाथि प्रतिबन्ध, पूर्व नेताहरूमाथि कारवाही, डिजिटल सुधार लगायतका देखिएको प्रत्यक्ष प्रभावले बालेन्द्र शाहको छवि सुपर प्रधानमन्त्रीको बनेको छ। यसअघिका प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको भ्रष्टाचार 4 करोड पैसा पनि फिर्ता ल्याइसकेका छन्। भ्रष्टाचार, डिजिटल गभर्नेन्स र पूर्वाधार सुधारका लागि 100 दिने कार्ययोजना, राष्ट्रिय मान्यता प्राप्त 6 दलका घोषणापत्रका आधारमा 11 बुँदे राष्ट्रिय प्रतिबद्धता, सहकारी पीडितहरूको वचन फिर्ता सुरु, मन्त्रालयको सङ्ख्या 22बाट 18मा कटौती, राहदानी, नागरिकता, लाइसेन्स लगायत घर घरमै सेवा, सरकारी अतिक्रमित जग्गामा बनेका संरचना हटाउने अभियान, 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज, 8 दलीय समुदायसँग रासपा सभापति रवि लामिछानेले माफी, लाइसेन्स छपाईमा उल्लेखनीय सुधार, सम्पत्ति छानबिन आयोग गठन लगायतका यस्ता धेरै कामहरू प्रधानमन्त्री बालेन्द्र शाहको सरकारको पालामा अर्थात् 60 दिनभित्रै दर्शक महानुभावहरू परेको छ। तर सरकार पनि विवाद रहित भने नरहेको बताइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, 24 घण्टा प्रधानमन्त्री बालेन्द्र शाहलाई ढाल्छु भन्दै हिँड्ने र असफल भन्दै हिँड्ने पूर्व मेयर तथा हर्क साम्पाङले अब 753वटै पालिकामा आफ्नो पार्टीले जित हासिल गरेर देशमा प्रभाव जमाउने समेत बताएका छन्। चुनावभन्दा पहिला देशकै प्रधानमन्त्री बन्छु, आफ्नै पार्टी प्रभावशाली बन्छ र आफ्नै आफू प्रधानमन्त्री बन्छु भन्दै हिँडेका हर्क साम्पाङले फेरि दर्शक महानुभावहरू अब 753वटै पालिकामा जित्ने लक्ष्य रहेको बताएका छन्। एक राजनीतिक कार्यक्रममा उनले आगामी स्थानीय तह निर्वाचनमा सबै 753वटै पालिका जित्ने लक्ष्य रहेको बताएका छन्। उनले श्रम सांस्कृतिक स्थापित गर्न सके स्थानीय तहको विकासमा नयाँ अभ्यास सुरु हुने दावी गरेका छन्। उनले भने, स्थानीय चुनावमा हामीले जित्नै पर्दछ। 753वटै पालिकामा जित्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। धेरैजसो स्थानीय चुनावमा हामी जित्छौँ, जित्नै पर्दछ। उनका अनुसार श्रम संस्कृतिले जित हासिल गरेको पालिकामा श्रमदान मार्फत विकास निर्माणका काम अगाडि बढाइने बताइएको छ। जुन पालिकामा श्रम संस्कृतिले जित्छ त्यहाँ श्रमदानबाट पनि काम गर्ने गरी बजेट बनाउँछौँ, उनले बताए। उक्त अभिव्यक्तिलाई स्थानीय विकासमा जनसहभागिता बढाउने अभियानका रूपमा हेरिएको बताइएको छ। विपक्षीहरूले यसलाई चुनावी नारा मात्रै भएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच अब 55 वर्ष उमेर पुगेका सरकारी